नवयुवा पुस्ताहरूको त्यत्रोजनाको चाहिँ जीवन बित्यो गयो नि त। त्यो त।
केपी शर्मा ओलीको निकै ठुलो जिम्मेवारी रह्यो होइन यसमा, यो आन्दोलन पछाडि
अनि अब जिम्मेवारी त उहाँले त, मैले त भन्छु उहाँले त अपराध गर्यो, अपराधै गर्यो भन्छु होइन।
ओलीले,
किन भन्दाखेरि गर्नुभयो नि त।
तपाईँको पार्टी अध्यक्षले अपराध गर्नुभयो।
किन भन्दाखेरि अब एकातिर कस्तो अब उहाँको शैली बानीहरू भन्दाखेरि नि सबै थोक मैले भनेकै ठिक भन्ने खालको शैलीले गर्दाखेरि यो बिग्रियो। सबै मैले भनेकै मान्नुपर्छ, मैले जे निर्णय गरेँ ठिक निर्णय गरेँ भन्ने भन्दा पनि सबैको कुरा सुन्नु पर्थ्यो। अनि बाहिरको प्रधानमन्त्रीको ठाउँमा त सूचना त हुन्छ नि त, हुँदैन? अनि सम्पूर्ण निकाय त उहाँकै केन्द्रमा छ, केन्द्रित हुन्छ। अनि किन सूचना चाहिँ उहाँले लिन सक्नु भएन, अथवा लिएर पनि किन बुझबुझाउनु भयो होइन? आखिरमा अन्तिममा त उहाँले त भन्नुभयो नि त, 5 मिनट ढिलो भएको भए त मेरो त ज्यानै जाने रहेछ भनेर भन्नुभयो नि त।
टुक्रै भेटिन थियो। त्यो किसिमको रोष थियो जनतामा।
अनि त्यो स्थितिसम्म पुर्याउने नि स्वयं उहाँ आफै हो, उहाँ आफै हो। त्यसो भएको हुनाले जे वातावरणको चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँ जवाबदेही हुनुपर्छ।